कृषि ज्ञान केन्द्र कञ्चनपुरले आयोजना गरेको कृषि तथ्याङ्कका लागि प्रमुख उपप्रमुख सहितको अन्तर्क्रिया कार्यक्रम तथा प्रगति समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। मंगलबार कार्यक्रमको आयोजना गर्दै सुदूरपश्चिममा कृषि तथ्याङ्क सङ्कलनको अवस्था, चुनौती र कृषि ज्ञान केन्द्र कञ्चनपुरको वार्षिक प्रगति समीक्षा, आगामी वर्षका कार्ययोजनाहरूको विषयमा छलफल भएको छ। सुदूरपश्चिम प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापाको प्रमुख आतिथ्य रहेको कार्यक्रममा सभाध्यक्षतामा जिल्ला समन्वय समिति प्रमुख दुर्गादत्त बोहरा रहनु भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री थापाले कृषि बजेटमा कसैलाई पनि काखा र पाखा नगरेको बताउनुभयो। कुनै पालिकालाई बढी र कुनैलाई कम बजेट विनियोजन नगरेको, सबैलाई प्राथमिकताको आधारमा समान बजेट छुट्याइएको दावी गर्नुभयो। मन्त्री भएर आफ्नो क्षेत्रमा सबैभन्दा कम बजेट हालेको पनि उहाँले दावी गर्नुभयो।
खास गरेर मलको कुरा र उखुको कुरा हाम्रो जिल्लालाई अलिक बढी छोएको छ कि सहकारीका साथीहरूले पनि भन्नुभएको छ, आम किसानको चासो पनि छ र उखुको अनुदान यसपालि केन्द्र सरकारले काटेको छ, जो 70 रुपियाँ प्रति कुइन्टल दिने थियो त्यो चाहिँ बजेटबाट काटिएको छ। म यसपालि यो बजेट पास भइसकेपछि म काठमाडौँ गएर यी दुईटा विषयमा म त्यहाँको सङ्घीय मन्त्रीज्यूसँग बसेर मैले आफूले हाम्रो मन्त्रालयकोतिरबाट चिठी लेख्न लगाएर थप मलको व्यवस्था पनि भएको छ। यद्यपि हाम्रो पर्याप्त छैन, जस्तो हामीले पाउने सुदूरपश्चिमलाई 13% हो हाम्रो आवश्यकता, हामीले 9% पाउँछौँ। त्यसमध्येको पनि ठेक्का प्रक्रियामा भएको कारणले धेरै मल चाहिँ अझै पनि हाम्रो प्रदेशमा आइसकेको छैन। सङ्घीय कार्यालयहरूले त्यो काम गर्छन्, यहाँहरूलाई थाहा छ। तर पनि हामी कृषि मन्त्रालय भन्ने बित्तिकै तल किसानले के बुझ्छ भने यिनीहरू नै हुन्, तपाईँलाई पनि त्यही बुझ्छन् होला, मलाई पनि त्यसरी बुझ्छन्, तपाईँलाई पनि के बुझ्छ भने यिनले नै ल्याउने हो भन्ने तपाईँलाई पनि त्यसरी भन्छन्। पालिकाको प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, जलपति साथीहरूलाई छ। अब मन्त्री नै भएको छैन, यसै नै गर्ने होला सबै भन्ने बुझाइ छ। तर हामी त्यसको जवाब बाहिर होइनौँ भन्न मिल्दैन, नैतिकताका हिसाबले हामी त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ भन्ने मन्त्रीज्यूसँग कुरा गरिसकेपछि त्यहाँ शाखा हेर्ने हाम्रो यहाँको साल ट्रेडिङ अनि अरूले जे जेले काम गर्नुहुन्छ उहाँहरू मार्फत त्यहाँ फरवर्ड भएर थप मल दिने, कति पर्सेन्ट चाहिँ थप मल दिने भन्ने एउटा व्यवस्था छ त्यो माथि, त्यो अनुसार मलाई मल चाहियो भनेर केही पर्सेन्ट चाहिँ हाम्रो मल बढेर पनि आएको छ। आफू मन्त्रालयमा 40 करोड रुपियाँ त्यसैका लागि राखेको हुनाले कञ्चनपुर चाहिँ महत्त्वपूर्ण जिल्ला हो, तपाईँले यसमा छुटाउनु मिल्दैन भनेर कुरा भएको छ। उहाँले कमिटमेन्ट गर्नुभएको छ, त्यही पैसालाई पनि दिन्छौँ त भन्नुभएको छ, तर पर्याप्त छैन। त्यसका लागि मैले मन्त्रीज्यूलाई पनि भनेको छु, यहाँका सबै उखु किसान, अग्र किसानहरू र किसानहरू सबैसँग मेरो आफै सरकारको एउटा प्रतिनिधि हुँ, तर यसका विरुद्धमा हामी एकजुट भएर सङ्घर्ष नगरिकन त्यो हुँदैन भन्नेमा मैले त्यहीँ भनेर आएको छु। त्यसलाई तपाईँ तुलना गरेर हेर्नुहोस्, त्यस्तो मान्छे, त्यस्तो मन्त्रालय, यो कृषि मन्त्रालय जो देशका कुनै सङ्घ मन्त्रालय र सातवटै प्रदेशले त्यो बजेट बनाएको छैन। मेरो दाबी हो, तपाईँहरू विश्लेषण गर्नु होला। बजेट कहाँ 1-2 लाख रुपियाँ तलमाथि भयो त्यसको पनि छलफल गरौँला। त्यसमा पनि तपाईँले अध्ययन गर्नु भएको छैन, जो दुई तिनवटा पालिका साथीहरूले उठाउनु भयो तपाईँले हेर्नु भएको छैन, त्यस कारण कन्फ्युज नहुनुहोस्। बेलौरी र पुनर्वासको बजेटमा बढी भए 60-70 लाख जति मेरो अलिक बढी छ जस्तो लाग्छ यसपालि। गत सालको म धेरै कुरा गर्न चाहन्न, गत सालको परिस्थिति के थियो आदि धेरै कुरा सबैसँग थाहा छ। आज सबैभन्दा कम मन्त्री भएर आफ्नो क्षेत्रमा सबैभन्दा कम बजेट हाल्ने त्यो मन्त्री भनेको वीरबहादुर थापा मात्र हो। मेरो दाबी हो, त्यसलाई हेर्नु होला तपाईँ, त्यस्तो कहीँ पाउनुहुन्न तपाईँ। आज 88वटा पालिकामा एक पालिका दुई उत्पादन भनेर एउटा नयाँ नीति कार्यक्रम ल्याएर चाहिँ 88वटा पालिकालाई समान पैसा पठाएको छ। तपाईँ त्यसलाई सबै बजेटलाई हेर्नु होला तपाईँहरू, अझै पनि हेर्ला, म छलफल गर्न बहस गर्न सबैसँग तयार छु। भएको छ, सबैले क्वेसन उठाउँदै हुनुहुन्छ, हिजोको नजरबाट हेर्नु भएको छ। अघिल्लो बजेटसम्म आउँदा कमिसनको कुरा यति धेरै आयो कि प्रदेशमा बजेट बन्ने बेलामा पहाडतिरबाट, विशेष गरेर कैलाली कञ्चनपुरमा त्यस्तो धेरै हुँदैन, पहाडतिरबाट त पुरै झोला बोकेर त्यहाँ चाहिँ मन्त्रीहरू किनिने बेचिने आदि आदि धेरै कुराहरू हामी सुनिराखेका छौँ र अहिले पनि बजेटमा त्यो सुनिएकै छ। त्यो कुरालाई मैले क्रस गरेँ कि गरेन तपाईँले त्यसबाट मूल्याङ्कन गर्नु पऱ्यो कि परेन? राम्रा कुराको त राम्रो पनि बहस गरौँ न। तपाईँले अघि के अरे हाम्रो प्रमुखजीले त्यही भन्नुहुन्थ्यो, राम्रो कुन पालिकाले के गर्दा त्यसलाई अनुसरण गरौँ भने हो क्या हामीले। यहाँ हाम्रै हो, यो जिल्ला बनाउने दायित्व पनि हाम्रै हो। त्यस कारणले यो मन्त्रालयले यसपालिको बजेटमा कसैबाट कमिसन खाने बजेट बनायो कि बनाएन, बिचौलिया कुरा गर्नु कहाँनिर देख्नुहुन्छ ल भन्नुहोस् त। कुनै पनि पालिकाको शीर्षकभन्दा तल कुनै वडामा शीर्षक गएको छैन, देख्नुहुन्छ मेरो बजेटमा, तपाईँ हेर्नुहोस् न। अब तपाईँको बेतकोट नगरपालिकामा आलु उत्पादन भनेर 40 लाख कि समथिङ कति गएको छ, कसले दिन्छ मलाई कमिसन भन्नुहोस् त। अब त्यहाँ सूचना निस्किने हो भोलि, सूचना निस्केर सयौँ किसानले त्यहाँ निवेदन दिनेवाला छन्, अनि कुन चाहिँ आज चाहिँ फाइनल हो भनेर मलाई कमिसन दिन आउँछ? 88वटै पालिकाको बजेट त्यो छ, तपाईँ त्यसलाई पनि हेर्नुहोस्। अनि
भन्दा बैनाथको हेड सरले बोलिरहँदा मैले के सुन्न चाहेको थिएँ, उहाँ कृषि संस्था कृषि विषय पढाउने एउटा विद्यालयको हेड सर भएको कारणले कि किन यो तथ्याङ्क सङ्कलनमा तपाईँहरू पैसा खर्च गरिराख्नु भएको छ। म मेरो विद्यालयबाट पालिकाको यतिवटा वडामा, भीमदत्त नगरपालिकाको यतिवटा वडामा भोलिन्टियरी विद्यार्थीहरू पठाइदिएर तथ्याङ्क तपाईँलाई उपलब्ध गराइदिन सक्छु भन्ने बोल्नुहुन्छ कि भन्ने लागिरहेको थियो। म पालिकामा प्रमुख उपप्रमुखजीहरूले बोल्ने बेलामा के यो तथ्याङ्कको कुरा गर्दै हुनुहुन्छ, तपाईँहरूको तथ्याङ्क झुटो छ, यी हेर्नुहोस् मेरो फलानु पालिकाको तथ्याङ्क, यो तथ्याङ्कले यो बोल्छ।
त्यसकारण यो तथ्याङ्कको आधारमा हाम्रो रणनीति बन्छ भनेर दावाका साथ बोल्नु होला भन्ने सोचिरहेका त कहीँ न कहीँ चुक भएको छ। त्यसकारण त्यो हिजोको कुरा गयो, यो एकछिन अगाडिको कुराहरू बिर्स्यौँ। अब भोलिका दिनदेखि हामी कसरी जाने, कसरी यो कञ्चनपुर जिल्लालाई समृद्ध जिल्ला बनाउने, त्यसतर्फ हाम्रो ध्यान जानुपर्ने जरुरी छ। हामीले कुरा राख्यौँ, हामीले के अरे उखु कृषकहरूलाई अनुदान दिने कुरा, अरे के चाहियो उखु, चिनी नखाएर के हुन्छ, के हुनेवाला छैन। यो अझ तपाईँको अहिले त चिनी नखानुहोस्, गुड खानुहोस् भनेर भन्छ। हामीलाई आवश्यकता भने के को हो त भनेर भन्दा हामीले तिल खानुपर्ने हुन्छ। अहिले नेपालीहरूको हामी ब्लड टेस्ट गर्न जाउँ, सबैमा भिटामिन डी, क्याल्सियमको कमी छ, भिटामिन डीको कमी छ। कसले त्यो स्रोत आउँछ? सबै मान्छेहरू 90% मान्छेहरू अब अहिले बिमारी भइसक्यो। कसैलाई के अरे कोलेस्ट्रोल छ, कसैलाई बिपी छ, कसैलाई सुगर छ। भन्दा हामी रुटमा जाउँ, जरामा जाउँ। बेलडाँडी जो एकताका तिलको लागि प्रसिद्ध थियो। तिल हाम्रो शरीरका लागि, स्वस्थ रहनका लागि कति महत्त्वपूर्ण छ भन्ने कुराहरू म यहाँ भनिरहँदैन, एकचोटि हेर्नुहोस् त। तर तिल उत्पादन आज हामी कहाँ हुँदैन। त्यो तिललाई पुनः फेरि संरक्षण गर्नुपर्छ भन्नेतिर कसले सोच्ने हो? त्यस कारणले पनि के हो त भनेर भन्दा यो छलफलमा यी सबै कुराहरू आउनुपर्दछ भन्ने लागेको थियो, भएन। पालिकाबाट सबै तीन तीनजनालाई बोलायो भने के हो त भन्दा दावा गरौँ पालिकाहरूले मैले यो गरेको छु भनेर। राम्रो कामहरू भएको छ। अस्ति पुनर्वासमा जाँदाखेरि पुनर्वासको एउटा वडा कति 8 नम्बर वडा हो सर, वडा कार्यालयले बडा राम्रो व्यवस्थित गरेको छ। वडा कार्यालयको प्रत्येक नागरिकको प्रोफाइल तयार गरेको छ, कसले के गर्छ के छ जम्मै। काहीँ कार्यालयमा आउने बेलामा बायोडाटा ल्याएर कुनै डकुमेन्ट ल्याएर आउनु पर्दैन, त्यहीँ सबै कुराहरू राखेको। यो कुराहरूको प्रचार हुनुपर्छ, अन्य पालिकाले पनि त्यसलाई फलो गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँको यो शिक्षाको बारेमा कृष्णपुर नगरपालिकाले धेरै राम्रो काम गरेको छ, ती कुराहरू यहाँ आउनु पर्यो र अरू पालिकाले सुरु गर्नु पर्यो। राम्रो काम गरेका छौँ, ती कुराहरू यहाँ आउनु र अरूले पनि सिकुन् भन्ने उद्देश्य पनि त्यो भएको छैन, भएन। आगामी दिनहरूमा यो तयारी पनि होला र यसतर्फ हामी जाने कुरामा पनि आशावादी छौँ हामी। अब मैले यसलाई समाप्त गरौँ, मैले केही निर्णयहरू गरौँ, केही सिफारिसका लागि गरौँ भनेर म केही कुराहरू प्रस्तावित गर्न चाहन्छु। र यो छोटकरी कृपया अर्को मिटिङमा आउने बेलामा कसैलाई अर्थ उपदेश नदिएर मैले यो गरेँ भन्ने दावाका साथमा प्रस्तुत हुनका लागि पनि आग्रह गर्छु।
आज हामीले कृषि तथ्याङ्क अद्यावधिकका लागि विभिन्न स्थानीय तहका नगर प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष सहितको सरोकारवालासँगको अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेका छौँ र यसका साथसाथै हामीले कृषि ज्ञान केन्द्र कञ्चनपुरले आर्थिक वर्ष 81-82 मा सम्पन्न गरेका विभिन्न कृषि विकास कार्यक्रमहरूको प्रगति समीक्षा र आगामी वर्ष हामीले सञ्चालन गर्ने मुख्य मुख्य कार्यक्रमहरूको बारेमा जानकारी सहितका लागि यो कार्यक्रम आयोजना गरिएको थियो। मुख्य गरी यसमा अहिलेको जो हामी तथ्याङ्क प्रयोग गरिरहेछौँ त्यो तथ्याङ्कमा र राष्ट्रिय कृषि गणनामा पनि ग्याप भइरहेको अवस्थामा हामीले अहिले किसान सूचीकरण र कृषि सर्वेक्षणका लागि गणकहरू खटाइरहेको अवस्थामा अझ त्यसलाई प्रभावकारी कसरी बनाउन सकिन्छ, प्रभावकारी समन्वय कसरी गराउन सकिन्छ भन्ने हेतुले चाहिँ हामीले कार्यक्रम आयोजना गरेका थियौँ। र यसमा हामीले गत वर्ष सम्पादन गरेका मुख्य मुख्य कार्यक्रमहरूमा हामीले लगानी कति गऱ्यौँ, त्यसको अपेक्षित उपलब्धि के हो र आगामी वर्ष हामी कसरी जान्छौँ भन्ने बारेमा आजको छलफल केन्द्रित रह्यो। तथ्याङ्क अद्यावधिक भइसकेपछि हाम्रा प्लानिङहरू, डाटा चाहिँ सबैभन्दा राम्रो, सबभन्दा त डाटा भनेको हाम्रो प्लानिङको पहिलो टुल हो। हामीले तथ्याङ्कहरू हामीसँग सही भयो भने हाम्रा बनाउने नीति योजनाहरू पनि त्यही अनुसार सफल हुने भयो।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।